सैनामैना स्थित हाम्रो एम कुमारी दिदीको फार्ममा आएका छौँ। प्रेमसागर श्रीको दादा टन्ने हुनुहुन्छ।
प्रोडक्सन होइन, इम्युनोलोजिकल युनिट भनेर लेखेको हुन्छ। यस्तो कुराहरू ख्याल गर्ने, तपाईँलाई ठग्न सक्छ। अनि एक्सटर्नल पारासाइटको सुई पनि हुन्छ भनेर एकजना पनि राम्रो सिस्टर दुईवटा हुन्छ।
ए गाई पाल्ने दिदी।
यो आइभरमेक्टिन हो होइन, विभिन्न नेममा आउँछ यो भयो।
खै त दाइ कहाँ गयो?
त्यस्तै थुप्रै औषधिहरू छ। यहाँनिर एउटा सानो लोरेक्सन भन्ने औषधि छ। यो चाहिँ झिँगाको स्प्रे हो। तपाईँले माथि ढाडमा हल्का त्यसरी एक दुईचोटि छिरिक छिरिक लाउनु भयो भने किर्ना, झिँगा, जुम्रा, जुन त्यो होइन
यो एक्स्ट्रा परजीवीको लागि
के भन्ने रहेछ अरे?
लोरेक्सन भन्ने हो है। यसले चाहिँ त्यो टोक्ने टाइपको झिँगा हुन्छ नि, चुस्ने होइन, त्यसलाई चाहिँ उडेर आएर टोक्ने टाइपको के।
बाह्य परजीवी।
अब यो पोभिडिन आयोडिन हो, बेटाडिन हो होइन। बेटाडिन चाहिँ अब कहीँ घाउ भयो बाहिर, त्यस्तै गरेर अरू औषधिहरू पनि छ। यो युट्रिकिट भन्ने हो। केही केही बेला चाहिँ विशेष गरेर बोकाहरूमा पिसाब अड्किने समस्याहरू हुन्छ। बोकामा स्पेसल्ली बाख्रामा सबभन्दा ख्याल गर्नु होला।
पिसाब मात्रै
पिसाब चाहिँ अड्किने के, रोकिने बोकामा हुन्छ धेरैमा, हाम्रो धेरै ठाउँ देखिन्छ। त्यसको चाहिँ यदि अब तपाईँहरूले सिक्नु भयो भने खासै ठुलो कुरा छैन। त्यसको चाहिँ पेनाइकल पार्ट निकाल्नुपर्छ, पेनिस, त्यसको लिङ्गलाई बिस्तारै मेनिपुलेट गरेर निकाल्ने। बाख्राको त्यो पेनिसको टुप्पोमा एउटा सानो लत्रिएको भाग हुन्छ, त्यसलाई एकदमै राम्रो सिजरले चाहिँ चिटिक्कै काटिदिनुहोस्, त्यसको निराकरण हुन्छ।
ल म बेलुकासम्म आइपुग्छु।
बाख्रा मर्नबाट बचाउँछ कि आउँदैन, हल्का आउँछ, त्यो खासै त्यो ठुलो कुरा भएन, त्यसलाई चाहिँ काटिदिने।
खुन आउनु त्यहाँबाट
अब त्यस्तो नहोस् भनेर यो औषधि नियमित दिनुभयो भने त्यसरी पिसाब चाहिँ अड्किने, स्टोन डिपोजिसन हुनेहरूमा त्यसैले सायद यो ल्याउने भएको होला होइन।
पिसाब त्यो राति बेडेर पनि पिसाब रोकी खोज्छ भन्छ नि।
धेरै टाइम लाग्छ है। अब यो चाहिँ आरबिसी भनेर दिएको छ। यो चाहिँ भिटामिनहरू, यो फोलिक एसिडहरू, कप्परहरू, आइरनहरू चिलेटेडमा चाहिँ लिक्विड बेसमा सानसानो बच्चाहरूलाई खुवाउने औषधिहरू।
कहाँ कहाँ लाउनु भयो?
पक्कै पनि यहाँ भएको औषधि चाहिँ अब चलाइराखेको औषधिहरू हो होइन। यहाँ एउटा एन्टिबायोटिक छ, इन्ड्रोफोक्सासिन भन्ने, इन्ड्रोक्स भनेर पनि आउँछ, इन्ड्रोन भी भनेर आउँछ। यो चाहिँ बाख्राको लागि लगभग लगभग रामबाण हो डायरियाको लागि। केही नै भएन भने अन्तिम चलाउने यो हो। कुखुरामा पनि अब यस्तो झुक्रिरहेछ, सेतो डायरिया गर्दैछ, हरियो सुली छेर्दैछ, अन्तिम उपाय यो हो। यो र पारासिटामोल, इन्ड्रोफोक्सासिन हो यो।
के हो यसको नाम सर?
होइन। अब अलिकति विक छ, लडखडाउँछ, हिँड्न सक्दैन, कमजोर छ, बोका पाठीहरू होइन, अलि लुलो खुट्टाहरू छ, जोइन्टहरू सुन्निएको छ, खुट्टा हिँड्दाखेरि चाहिँ कटक कटक पड्किन्छ कि बाख्राहरूमा त्यस्तो हुन्छ।
त्यो पछाडिको भाग पड्किन्छ।
त्यस्तोमा चाहिँ यो क्याल्सियम, भिटामिन बी कम्प्लेक्स र डी भएको इन्जेक्सनहरू दिन सकिन्छ यहाँ भएको औषधिहरू अब हुन्छ, तपाईँलाई त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी।
यस्तो हेर्नु न, तपाईँको घाँसको पनि हेर्नु न कति मिलाएर लगाएको छ, कति कति छ कति छ है घाँस यहाँ त मजाले। फेरि यो
एउटा के समस्या भयो, रोच्याउने भयो,
काट्दा काट्दा पनि हुन्छ त्यो त अब हाम्रो त्यो त हुँदै हुँदैन।
हल्का चाहिँ डिसेन्डिङ प्यारालाइसिस भयो।
त्यस्तो हो नि यो त। होइन, या फेरि के चाहिँ गर्न सकिन्छ भन्दाखेरि यत्रोलाई च्याप्प च्याप्प हो भने प्रत्येक।
अब यो सैनामैना नगरपालिका वडा नम्बर 4 हो हाम्रो ठेगाना। साइनबोर्ड पनि त्यहाँ भत्किएको छ, भर्खर फेरि गेट बनाउन लागेको छ, त्यही भएर चाहिँ नाम देख्नु भएन होला। सैनामैना सामुदायिक बाख्रा पालन तथा नस्ल सुधार केन्द्र भन्छौँ हामीले यसको नाम चाहिँ। हामी अब यो 7 वर्ष काटियो बाख्रासित बसेर है।
यो अहिले
अब यस्तै यस्तै कुरा हो।
अनि हजुरको पुर्खेली घर,
स्टार्टिङ कसरी हो?
हामी चाहिँ के भन्नुभयो त?
पुर्खेली कहाँ तपाईँ?
बागलुङ पुर्खेली होइन, अहिले पनि म बागलुङको मान्छे, म यहाँ बाख्रा पाल्न मात्रै आएको, म यहाँको मान्छे चाहिँ होइन।
बागलुङ है? ए
यसो गरौँ न ल सत्य कुरा सुनौँ,
अब त्योभन्दा पनि हामी हाम्रो स्टार्टिङ कतिको हो यहाँ?
त्यो जे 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 कुरा चाहिन्छ टिपेर राख्नु होइन, अनि पछि एक एक कुरा गरौँला।
पहिला सुनौँ है ल, टिप्नु होला।
अब कुरा गर्न मन लाग्यो भने पहिलो कुरो हाम्रो फोन भने बेला उठ्दैन, त्यो थाहा पाउनु होला, नम्बर लेखेर राख्नु होला है।
हो, मैले नि 4 दिन हाने उठेन।
म्यासेज चाहिँ लेख्नुभयो भने हामी अलि छिटो जवाफ दिन्छौँ, नत्र सबैको नम्बर मोबाइलमा नि अट्न छोड्यो। अनि त्यसपछि यसो हेऱ्यो कसको कसको फेरि चाहियो फेरि गर्ला भन्यो है। अब यस्तै अचेलका फोन कस्तो हुन्छ भने यो हामी किसानलाई काम लाग्ने फोन नै छैनन् कि, पसिना आएको बेला चलायो भने त चल्न पनि मान्दैन,
हो।
अनि हजुरको नाम के अरे?
पानी आएको बेला पनि चल्दैन। त्यस्तो हुँदाखेरि
प्रेमसागर पौडेल।
प्रेम सागर पौडेल।
अब तपाईँले फोन गर्नुभयो भने बेलुका 8 बजेपछि हामी कल ब्याक गर्छौँ, म्यासेज लेख्नुभयो भने जवाफ दिन्छौँ होइन। केही परेदेखि अब 9857043664 फोन नम्बर चाहिँ त्यही हो, 664
34 664 34 664।
664
34 664।
9857043664 34664।
7 वर्ष अगाडि हामीले कतिबाट सुरु गरेको यहाँ?
हामीले 25वटाबाट सुरु गऱ्यौँ।
25बाट सुरु गरेको।
उहाँको सुनौँ न सर, सबै सुनौँ न।
25वटा हामीले स्थानीय जातको बाख्रा राखेर एउटा बोयरको बोका ल्याएर हामीले क्रस गरेर सुरु गरेको हो है।
हजुर,
र हामी चाहिँ यहाँ अहिले 10 बिघा जग्गा भाडामा लिएर गरेका छौँ। यहाँ हाम्रो जग्गा जमिन छैन, यो सबै भाडाको जग्गा हो। र अहिले हामीसित सानो ठुलो गर्दा 400वटा बाख्रा छ है, 400वटा छ।
400
अब 1000सम्म बाख्रा पाल्न सक्ने हामीसित चाहिँ पूर्वाधार बनाएको छ।
क्यापेसिटी छ रहेछ।
हामी अरू सबैभन्दा चाहिँ देशैभरिको बाख्रा पाल्ने मध्ये हामी के कुरामा बलियो छौँ भने हामीले घाँस खुवाएर बाख्रा पाल्न सक्छ। चैतमा पनि हामी हरियो घाँस खुवाउन सक्छ, अब बर्खामा पनि सक्छ। त्यसले गर्दाखेरि हामीले गरेको मेहनत पनि सबभन्दा ठुलो घाँसमै हो। र हामी अलिकति बाँच्न सक्ने भएको पनि के हो भने घाँस खुवाउँदा लागत कम्ती हुन्छ। लागत कम्ती भयो भनेदेखि अलिकति व्यावसायिक ढङ्गले टिक्न सजिलो हुन्छ।
7 वर्ष भन्नुभयो सुरु गरेको।
मुख्य हजुर, हामी 68 सालदेखि सुरु गऱ्यौँ होइन। अब एक डेढ वर्ष त हामीलाई बनाउनै लगाइहाल्यो।
2068।
69बाट हामीले बाख्रा राखेको, 69को कार्तिकमा 25वटा बाख्राबाट हामी सुरु गरेको। लोकल बाख्रा र बोयरको क्रस गरेर गऱ्यौँ हामी। त्यसपछि गर्दै जाँदा हामीले 14वटा जातको बाख्रा गऱ्यौँ होइन। 14 जातको बाख्रा गऱ्यौँ हामी करिब चाहिँ 4 वर्ष। र अब अहिले चाहिँ पछिल्लो 2 वर्ष अब यो 14 जातलाई हटाएर हामी 3टा जातमा मात्रै गएछ। हामी क्या भने मुख्य बाख्रा एउटा बोयर हो, एउटा अस्ट्रेलियन बिटल हो, एउटा बारबेरी हो। र खरी बाख्राको पनि हामी शुद्ध बाख्रा निकाल्ने कोसिस गरेका छौँ। अब निस्किन्छ। अब करिब करिब असोज कार्तिकदेखि हामीले शुद्ध खरी पनि नेपालको लोकल बाख्रा पनि हिजोको दिनमा 6 महिनामा 29 किलोसम्मको चाहिँ हामी खरी बाख्रा पनि बनाएको छ। यो स्थानीय बाख्रा हो। अब यो पृष्ठभूमिका कुरा भए है। म चाहिँ यो पढे लेखेका मान्छे होइन, यो कृषि सम्बन्धी म खासमा पत्रकार हो, लेखक पत्रकार, मेरो पेसा त्यतातिर हो। अब यो कस्तो भयो भने लेखेको कुरा मान्छेले पढिहाले पनि के भन्ने भयो भने यो उपदेश दिएको कुरा हो, हुने भए त मान्छेले आफै गर्थे नि, भन्न जस्तो सजिलो छ र गर्न भन्छ नि हामीले होइन। त्यसो भएर ल ठिकै छ त, लेखिरहन भन्दा चाहिँ अब त्यसलाई थन्काएर बरु गर्नैतिर गयो भने अलि काम लाग्छ कि भनेर हामी चाहिँ यो एउटा मान्छेलाई एउटा शिक्षा पनि होस्, भनेको कुराभन्दा गरेको कुरा अलि भरपर्दो पनि होला भनेर हामी यता आएको हो है।
प्र्याक्टिकल भएपछि राम्रो।
त्यसले गर्दा हाम्रो पब्लिकेसन थियो, पब्लिकेसन अहिले भाइहरूले चलाइराखेको छ है। पत्रकारिता अब अहिले स्टप भयो र यो काम चाहिँ गरिरहेछ। कम्तीमा पनि हामीले यो काम गरेको देख्दाखेरि म भर्खरै ब्याङ्कमा गएर आएको, म ब्याङ्कमा जाने बेला मान्छे पनि यसो हेर्छ छक्क पर्थ्यो कि होइन, अब यो कपडा फेरेर गयो भए नि हुन्थ्यो होइन, यो रौँ नटाँसिएको कपडा भए नि हुन्थ्यो, मान्छेको आफ्ना आफ्ना कुरा छन् नि। त्यही पनि चाहिँ त म बाख्रा फारमको मान्छे हो भने त तिनले ढोका खोल्दा बित्तिकै थाहा पाइहाल्छ नि त, कम्तीमा त्यो गन्धले पनि थाहा पाओस् मान्छेले, अरू बुद्धिले थाहा नपाए नि भनेर हामी च्यालेन्ज पनि गर्ने हो कि। र तपाईँहरू जस्तो आएको मान्छेलाई मैले पहिला के सोध्ने गरेको छु भने, यो तपाईँहरूलाई संसारमा सबैभन्दा ठुलो कुरा चाहिँ ठुलो मान्छे अथवा सबभन्दा पाउनै नसकिने कुरा के होला जस्तो लाग्छ भनेर सोध्छु मैले है। अनि त्यसपछि मान्छेले भन्नुहुन्छ धेरैले सबभन्दा ठुलो त बाबुआमा हो भन्नुहुन्छ कि। त्यो होला, तर मलाई त्यसमा शङ्का छ होइन, बाबुआमै ठुलो हो भन्ने कुरामा मलाई शङ्का छ है। किनभने बाबुआमाले सन्तान सबै चाहिएरै जन्माएका थोरै थोरै होलान् होइन। अब अहिलेको जस्तो अब नियोजित परिवारको व्यवस्था पनि तपाईँ हामी जन्मिने बेलासम्म थिएन होइन। अब चाहिँ यी सबै आवश्यकताले चाहिएरै बनाएर चाहिँ योजनाबद्ध ढङ्गले विकास भएको जनसङ्ख्याहरू चाहिँ होइन। ल मानौँ बाबुआमाले जन्माइदिए, तर त्यहाँ क्वेसन के छ, बाख्रा राम्रो बनाउने कुरा तपाईँहरू पक्कै पनि सिक्नुभयो होइन। अब मैले के भन्छु भने बाख्रा राम्रो गर्नलाई अब हामीले तिनवटा कुरा गर्नु पर्यो। एउटा खानेकुरा, एउटा बस्ने ठाउँ, एउटा दबाई पानी। यो तिनवटा कुरा नमिलायो भनेदेखि बुएर पाले पनि केही काम छैन। त्यसले गर्दाखेरि अब चाहिँ खानेकुरामा जाउँ। बिउ त कुनै राखौँ होइन, हामी लोकल राखौँ, बुएर राखौँ, अस्ट्रेलियन बिटल राखौँ, बारबरी राखौँ, अथवा चाहिँ अरू पनि विभिन्न जातका बाख्रा छन् त्यो राखौँ। तर जुनसुकै बाख्रा राखे पनि दोस्रो मुख्य कुरा भनेको खानेकुरा हो।
बिउपछि पाँचवटा पहिमा दोस्रो।
दोस्रो कुरा चाहिँ खानेकुरा भयो, फिडिङ भन्छ नि त्यसको, आहाराको कुरा चाहिँ। अब यसमा धेरै कुरा भन्न सम्भव हुँदैन। तपाईँहरूले हामीले के कुरा मात्रै बुझ्नु पर्यो भने शरीरको बनावट फरक भए पनि हामी दुई खुट्टाले हिँड्ने र त्यसले चार खुट्टाले टेके पनि त्यसको र हाम्रो बिचमा धेरै कुरामा समानता छ भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो मन हुन्छ भने त्यसको पनि मन छ, हाम्रा खुसी र चाहना छन् भने त्यसको पनि छ। हामीलाई शरीर चाहिँ बाँच्नको लागि कार्बोहाइड्रेट भन्ने कुरा चाहिन्छ, थालमा हालेर खान्छौँ, भात, मकै, रोटी, ढिँडो, आटो है, थालमा कि जे जे थालमा हालेर खान्छ त्यो चाहिँ खानेकुरा भनेको कार्बोहाइड्रेट शक्ति दिने कुरा चाहिँ त्यसलाई पनि चाहिन्छ। अनि हामी चाहिँ गरिबै भए पनि गरिब मान्छेले, नेपालको सबभन्दा गरिब मान्छेले के खान्छ होला भनेर हिसाब गर्नु पर्यो कि हामी गरिब तालले बाख्रा पाल्ने भए पनि गरिबका अघिपट्टि पनि एउटा थाल हुन्छ, थाल सिल्टेकै थाल किन नहोस् होइन। अब चाहिँ चरेसको धनीसित हुन्छ भने गरिबसित सिल्टेको थाल होला। अब धनीका चाहिँ मार्सी चामल हुन्छ भने गरिबका चाहिँ कोदाको ढिँडो त होला होइन, अथवा फाँडो होला। तर खाने भनेपछि अघिपट्टि एउटा थाल हुन्छ। त्यो थाल भनेको के हो भने मुख्य खानेकुरा हो, त्यसलाई हामी कार्बोहाइड्रेट पाउने कुरा भनेर बुझ्नु पर्यो। अब बाख्रा पालेपछि बाख्रालाई बिहान बेलुका दिउँसो थाल चाहिँ के टकार्ने भन्ने कुरो थाहा पाउनु पर्यो। अनि अर्को कुरा चाहिँ गरिबको अघिपट्टि पनि चाहिँ एउटा कटौरा हुन्छ होइन, त्यसको रूप रङ्ग आकार साइज होइन, कति किन्दा कति महँगो पर्छ त्यो कुरासित मतलब नगरौँ, एउटा चाहिँ कटौरा हुन्छ। त्यो कटौरामा के राखेको हुन्छ भनेदेखि अब सक्नेले चाहिँ धेरै कुरा राखेको होला, नभए नि हामी दालको झोल राखेको होला, गेडागुडीको झोल राखेको होला, नभए गुन्द्रुकको झोल त हामी राखेको छ, त्यति त हामी गर्न सक्छौँ होइन। र त्यसको मुख्य उद्देश्य के हो भने त्यो कटौरा भनेको शरीरलाई प्रोटिन पाउने खानेकुरा खाने भनेको, दाल, गेडागुडी, दुध, माछा मासु यस्तो कुरा भनेको प्रोटिनका स्रोत हुन्। त्यो चाहिँ हामी कटौरामा खान्छौँ है। धनीले धेरै खान्छ होला, ठुलो ज्यान बनाएर होइन, भुँडी फुलाउँदै हिँड्या होला, गरिबले थोरै थोरै खाएर पनि बाँचेको छ, तर कटौरा चाहिँ गरिबको अघिपट्टि पनि छ होइन। अनि त्यो कटौरामा के कुराको चिज बनाएर राखेको छ त्यो कुरा चाहिँ छोडिदिउँ, त्यसमा एउटा धनी र गरिबको समानता छ।
त्यो कटौरामा अब मरमसला, घिउ, तेल होइन, बाक्लो पातलो के चिजको भन्ने अब क्षमता अनुसार हुन्छ। र नुन भन्ने कुरा चाहिँ सबैको समान हुन्छ होइन। केपी ओलीले खाने नुन र हाम्रो गाउँको चाहिँ एकदम तल्लो तहको मान्छेले खाने नुनको मात्रा चाहिँ हेऱ्यो भने बराबर जस्तै छ होइन। हाम्रो प्रधानमन्त्रीले 4 चम्चा नुन खान सक्दैन नि त, देशै खान सक्छ बरु होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने त्यो कटौरामा राख्ने कुरा धरतीभरिका सबै प्राणीको लागि चाहिँ आधारभूत कुरा हो भन्ने बुझ्नु पर्यो है। अनि अघिपट्टि चाहिँ अब भाँडो जस्तो भयो भने लोटा, अम्खोरा, गिलास, बोतल जे भए पनि एउटा पानीको भाँडो चाहिँ हुन्छ है। एकदम हामी कमजोरभन्दा कमजोर, गरिबभन्दा गरिब मान्छेले पनि थाल, कटौरा, नुन र पानी जसरी नखाइकन हामी बाँचेका छैनौँ, हामीले बाख्रा गाई भैँसी पाल्ने मान्छेले पनि यति कुरा बुझिदिनु पर्यो। हामीले पशु पाल्ने भनेपछि त्यसलाई चाहिँ थाल के टकार्ने, अब भाँडो त हामी थाल कटौरा त राख्दैनौँ, तर त्यो कुरा खाए बापत पाउने स्रोत चाहिँ कसरी दिने भन्ने कुरा बुझ्नु पर्यो। हाम्रो बाबुबाजे पिता पुर्खा कसैले नजानेको कुरा यही रहेछ कि हामी घाँस काट्न गयो भने आज खनाएको बुट्टामा चढ्यो भने बरु 5 भारी खनायो काटेर ल्याउने, त्यही माथि खनाइदिने, त्यो त एउटा स्रोत हो होइन। आज इपिलको बुट्टामा चढ्यो भनेदेखि 5 भारी काटेर ल्याएर चाहिँ तपाईँको खुवाइदिने। अनि कुरा के हुन्छ, कहिले जति घाँस खुवाए पनि एक मुठी दुध बढेन भन्छ, कहिले ऊ घाँस खुवाएको त छेरेर ढाडिएर मऱ्यो भन्ने हुन्छ होइन। यो कुरा के भयो भने हामी कुन स्रोतको खानेकुरा खुवाइराखेका छौँ भन्ने कुरा हामीले बुझेनछौँ। त्यसले गर्दाखेरि कुनै बेला हाम्रो पशुले कार्बोहाइड्रेट मात्रै खान पाए उनको चाहिँ ग्रोथ भएन, वृद्धि विकास भएन, उयो मलै मात्रै बढ्यो। कुनै दिन प्रोटिन मात्रै धेरै भयो, पचाउनै सकेन, टक्सिन भयो, अनि त्यसपछि ज्यानै गयो। यो कुराबाट हामीले जोगाउनु पर्यो। र जहिले पनि घाँस काट्ने बेलामा अब पशु पाल्ने मान्छे दुईटा रुखमा नचढिकन, दुई थरी घाँस नकाटिकन घाँस काटाइ हुँदैन भन्ने कुरा बुझिदिनु पर्यो। भातवाला घाँस चाहिँ 2 अँगालो काट्यो भने दालवाला घाँस 1 अँगालो काट्नु पर्यो, दुईटालाई मिसाएर खुवाउनु पर्यो। यो हरियो नि हुनसक्छ, सुकेको नि हुनसक्छ, भुइँको नि हुनसक्छ, मौसमी नि हुनसक्छ, बहुवर्षी नि हुनसक्छ, डाले पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर जहिले पनि हामीले दिने बेलामा यो दुई थरी घाँस, नुन र पानी, यति कुरा गर्न सकेनौँ भनेदेखि हाम्रो बाख्रा पालन, गाई भैँसी पालन राम्रो हुँदो रहेछ। हामीले यो व्यवहारिक कुरा सिक्या हो होइन। अब सिकाउने विज्ञहरूले कसरी सिकाउँछन् त्यो छुट्टै कुरा भयो। र यसको स्रोत कसरी थाहा पाउने तपाईँहरू सिक्नुभयो होला। जुन जुन घाँसमा कोसा फलेको छ, कोसा फलेका घाँसहरू भनेका दाल रहेछ, प्रोटिन रहेछ। कोसा नफल्ने घाँसहरू भनेका चाहिँ भात रहेछ, कार्बोहाइड्रेट रहेछ। नुन त किनेरै ल्याउनु पर्यो, अब पानी त सफा पानी हामीलाई चाहियो। यसरी चाहिँ हामीले खानेकुरा मिलाउनु पर्यो। जस्तो तपाईँ हरियो घाँस छैन सुक्खा कुरा खुवाउनुहुन्छ भनेदेखि गहुँको भुस खुवाउनुहोस्, केही फरक परेन। गहुँको भुस खुवाउने भनेको हामीले गहुँको रोटी खाने हो भन्ने कुरा सम्झिनु पर्यो कि। अनि त्यसपछि रोटी माथि निक्लो त हामी खाँदैनौँ, त्यसमा त हामी त के के दाल साल चटनी छोप अचार केही कुरा त मिसाएछ नि, हो त्यो कुरा के मिसाउने? गहुँको भुस खुवाउने भए मसुरोको भुस मिसाइदिनुहोस्। मसुरोको भुस र गहुँको भुस मिलाएर खुवाउनु भयो भने मसुराको दालसित सुक्खा रोटी खाए जस्तो भयो कि। मकैको डाँठसित बोडी मिसाइदिनुहोस्, बोडीको झाम्टो होइन। मकैको डाँठमा बोडी मिसाउनु भयो भनेदेखि बोडी र मकै खाए जस्तो भयो होइन। तपाईँ पराल खुवाउँदै हुनुहुन्छ भने भटमासको झाम्टो हालिदिनुहोस् होइन। केही केही कुरा यसरी मिलाउनु पर्यो सुकेको कुरा खुवाउँदाखेरि पनि होइन। अब हरियो खुवाउँदाखेरि नि कोसा फल्ने जति दाल हुन् यो अलि थोरै खुवाउने, कोसा नलाग्नेवाला भात हुन् यो अलि धेरै खुवाउने भन्ने कुरा बुझ्नु पर्यो। कसैको कोसाबाट चिनिन्न भने यसो उक्काएर चाहिँ जरो पनि हेर्न पर्यो। जरामा गाँठागुठी हुनेवाला दाल हुन्, जरा सिधा सिधा हुनेवाला भात हुन् भन्ने कुरा हामी छुटाउनु पर्यो।
अनि रेसियो चाहिँ?
यो चाहिँ रेसियो चाहिँ अब 66-33 जति गर्नुहोस् अथवा 2 भाग र 1 भाग जति गर्नुहोस् होइन। अब त्यसमा नि ठ्याक्क यही भन्न मिल्दैन, कतिपय भातवाला घाँसमा नि प्रोटिनको मात्रा हुन्छ, कतिपय प्रोटिनमा पनि 100% प्रोटिन त हुँदैन। अब इपिलै खुवायो भने पनि त्यही 24% प्रोटिन हो, अरू त कार्बोहाइड्रेट छ, अरू तत्त्व छ। त्यसले गर्दाखेरि हामीले मोटामोटी 2 भाग चाहिँ अकोसे घाँस खुवाउने, 1 भाग चाहिँ कोसे घाँस खुवाउने। यो डिजाइनले नुन चाहिँ शरीरको तौल अनुसार सालाखाला चाहिँ अब बाख्रालाई 10 ग्रामसम्म नुन चाहिँ हरेक दिन दिनु पर्यो। पानी चाहिँ त जतिखेर मन लाग्छ उतिखेर खाने ठाउँमा लगिदिनु पर्यो।
हाम्रो पानी बाख्रा चाहिँ पानी खान नपाएर नि सुकेको हो, भिर भिरमा लाने, पहरा पहरामा लाने, दिनभरि मान्छेले गोठालोले खाने पानी त नभए ठाउँमा बाख्रा लगेर पालेपछि चाहिँ अनि कहाँबाट गतिलो हुन्छ। अब हाम्रो देशको नीति बनाउनेले तराईमा बाख्रा पाल्ने कुरा भन्दा त हाँस्थे हामीले गर्ने बेला, ए तराईमा नै बाख्रा हुन्छ, पहाडमा पो पाल्यो, अब के खानु पाल्ने पहाडमा? बाख्रो चाहिँ जस्तो ठाउँमा पनि जान्छ भने के भने केही खानेकुरा नपाएर के पाइन्छ भन्दा मर्ने ठाउँमा नै झुन्डिन गएको बिचरा, त्यो त उहाँ रङ्गले गएको र पहरामाथि होइन। अब हामीले चाहिँ त्यस्तो अवस्थामा लग्नु भएन, यो बेसिक कुरा हो होइन। दोस्रो कुरा, ल यो संक्षिप्तमा मैले यही कुरा भने, दाल भात नुन र पानी चार कुरा गरौँ, कोसा लाग्ने र कोसा नलाग्ने घाँस चाहिँ मिलाएर खुवाऊँ।
सिड र फिडिङ भयो।
अब यो घाँसको चाहिँ तपाईँको बाख्रा पालन गाई भैँसी पालनमा 75% तपाईँको लगानी यही ठाउँमा हुन्छ। अब तपाईँले यो कुरालाई कसरी घटाउन सक्नुहुन्छ है र कसरी चाहिँ ब्यालेन्स डाइट दिन सक्नुहुन्छ, तपाईँको व्यावसायिक सफलता र असफलता भन्ने कुरो चाहिँ यो फिडिङले निर्धारण गर्छ।
सो
किन्ने कुरा केही गाह्रो छैन, जसले जहाँबाट पनि किन्न सक्यो होइन, तर चाहिँ यो कुरा त अब केही उपाय छैन, बिहानबाट बेलुकासम्म गर्नै पर्यो। अब खान पाएन भने त ज्यान त लाग्दै लाग्दैन।
सर, यहाँबाट पाठापाठी उपलब्ध हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
हजुर।
दोस्रो कुरा यो भयो है, मैले सकेँ हजुर।
75% लगानी चाहिँ खाने घाँसमा, 75% लगानी चाहिँ मेन घाँसमै हुने भयो,
75% खर्च चाहिँ घाँसमा मात्रै, खुवाउने कुरामा मात्रै हुन्छ, दाना भन्ने कुरो हुँदैन है।
दाना प्लस घाँस।
यो तपाईँहरूले के कुरा बुझ्नु पऱ्यो भनेदेखि तपाईँहरूको तालिम कसरी चल्यो होइन, यो देशका धेरै मान्छेसित मेरो कुरा मिल्दैन है। यो पशुलाई दाना खुवाउने भन्ने कुरा चाहिँ मलाई रिस उठ्ने कुरा हो कि। कम्ती नै मान्छेमा कमन सेन्स चाहियो। कमन सेन्सले के भन्छ भने यो प्रकृति त हाम्रा अहिले पढेका मान्छेले बनाइदिएको होइन नि त, प्रकृति त पहिलाबाट बनेर आएको नि। उसले तीन किसिमका कुरा बनाइदिएको छ। एक किसिमका तपाईँ हामी जस्तो कुकुर जस्तो एउटा सिङ्गल पेट भएको थैलो जस्तो पेट भएको जनावर बनाइदिएको छ। एक किसिमको गाई भैँसी बाख्रा जस्तो रुमिङ घुम्ने पेट भएको चाहिँ जनावर बनाइदिएको छ। एक किसिमका बोट बिरुवा र वनस्पति बनाइदिएको छ। र यसले के सिस्टम लगाइदिएको छ, यसको कानुन छ कि होइन? अब यो नेपालको गणतन्त्रको कानुन होइन, यो पुरानो कानुन हो। यसले के भन्छ भने बोट बिरुवा उम्रिन पर्यो, फल जति चाहिँ सिङ्गल पेट हुनेवालाले खान पर्यो, फल फल्ने बोट बिरुवा घुम्ने पेटवालाले खान पर्यो, तिमीले दिशा पिसाब गरेर मलाई हालिदिन पर्यो, तिम्रो दिशा पिसाब खाएर म बढ्न पर्यो भन्छ कि। प्रकृति यस्तो हो है। बोट बिरुवालाई दिशा पिसाब खुवाउने, अनि त्यहाँबाट फलेको फल सिङ्गल पेट हुनेवालाले खाने, त्यो फल्ने अरू चाहिँ झाम्टा डाँठ होइन हाँगा पात चाहिँ घुम्ने पेटवालाले खाने। यसरी तिनवटा मिलेर संसार चलाउने भनेको हो। पार्टी बनाएर संसार चलाउने भने त होइन नि त होइन, पार्टीले त संसार चल्दैन होइन। यो अहिले त हामीले बनाएको पछिल्ला कुरा हो नि। हामी पहिलो कुरो के, प्राकृतिक स्वरूप के हो, यसलाई अलिक सहज र अप्ठ्यारो बनाउने कुरा आफ्नो ठाउँमा छ, तर सिस्टम यो हो कि सिस्टम अहिले हामीले जबरजस्ती बनाएको चाहिँ सिस्टम चाहिँ होइन होइन। हामी यो कुरा मान्न पर्यो। अब तपाईँले दाना खुवाउने भन्ने मान्छेले के खुवाइराख्नु भएको छ भने चोकर खुवाइरहनु भएको छ। चोकर के को लागि खुवाउने? चोकरमा चाहिँ खुद कार्बोहाइड्रेट छ। प्रोटिन भनेको साँच्चै भन्ने हो भने त्यसमा 4-5% भन्दा माथि छँदै छैन। मकैको डाँठमा पनि त्यति कुरा छ त, गहुँको भुसमा पनि त्यति कुरा छ भने चोकर हामीले किन खुवाउने? बरान भनेर चाहिँ धानको ढुटो ल्याएर हामीले 40 रुपियाँ किलो हालेर चाहिँ ल्याएर किन खुवाउने त? परालमै त्यति कुरा छँदैछ। अहिले त किसानलाई त मार्नु मार्नु त यिनले पनि मार्न थालिसक्यो कि यो चोकर बरानवालाले होइन। यो चोकर बरान भनेको यिनले खेर फाल्ने वस्तु हो। हेर्नुहोस्, यो कोही कोही मान्छेले खान मिल्दैन, कुकुरले नि खान मिल्दैन। त्यो चाहिँ उयो मैदा बनाउने बेला, चामललाई पोलिस लाउने बेला निकालेर फाल्ने कुरा अचेल किसानले गाईबस्तुलाई खुवाइदिन थाले, किनभने यसको चाहिँ रुमिङ भयो भन्दा मान्छेले नपचाउने पचाउन सक्छ, ठिकै छ। पराल खुवाउने र भुस खुवाउने चोकर खुवाउने एउटै हो भनेर खुवाउन थालेको। अब त अहिले के गर्न थाल्यो, गहुँको मूल्य 27 रुपियाँ अनि पिठोको मूल्य 32 रुपियाँ, चोकरको मूल्य 36 रुपियाँ बनाउन थाल्यो। निचोर्दा निचोर्दा सबैभन्दा निचोर्न मिल्ने कुना हुन्छ भने त यिनै गोठाला खेताला त हुन्छ, यिनलाई के थाहा हुन्छ र भन्ने डाकाहरू छन् कि यहाँ नि। त्यसले गर्दाखेरि अबदेखि हामीले सकेसम्म यो चोकर बरान भन्ने कुरा 2-4 महिना ठप्प गरिदिएपछि नमस्ते गरेर लिन आउनुहोस् भनेर बोलाउँछन् उनीहरू। किन यो कहीँ पनि जाँदैन, यो धरतीमा कहीँ गएर काम लगाउने कुरै होइन। हामीले ल्याइदिएछ र चाहिँ यो सबै किसानको घाँटी निमोट्ने ठाउँमा छन्। यो सिस्टम यस्तो हामी यसरी अन्न चाहिँ नखुवाउँ। घर बढी भएको खानेकुरा छ होइन, फालिने कुरा छ भनेदेखि खुवाउनुहोस्, त्यो केही बिग्रेन। तर चाहिँ मकै किनेर ल्याएर बाख्रा पालेर त हुन्छ र, यो त हुँदैन। 35 रुपियाँ किलोको मकै खाएर 35 रुपियाँको मासु त बढ्दैन त होइन। बरु चाहिँ 1.5 रुपियाँको बदामे घाँस खुवाइदिनु भयो भनेदेखि 17 रुपियाँको मासु बढ्छ। 1.5 रुपियाँको बदामे घाँस भने झार खुवाएर 17 रुपियाँको मासु बनाउन सक्छ त्यसले, तर 35 रुपियाँको मकै खुवाएर चाहिँ 17 रुपियाँको मासु बन्दैन। तर कम्प्यारेटिभली हेर्दाखेरि फेरि हाम्रा वैज्ञानिकहरूले, यहाँका विज्ञले के भन्छन् भने त्यो दाना नखुवाउने भन्दा दाना खुवाउने खसी बोकाको तौल यति बढेको देखियो भन्छ। त्यो कुरा साँचो हो फेरि होइन। तर चाहिँ हामीले हेर्ने कुरा के हो भने नखुवाउनेको भन्दा खुवाउनेको 3 किलो तौल त बढ्यो होला होइन, तर चाहिँ खर्च कति बढ्यो नि कुरा त्यतातिर छ नि त होइन। 3000 रुपियाँको खुवाएर चाहिँ अनि 1400को मासु बढाएर चाहिँ गफ गरेर त हामीलाई त हुन्न नि त, भन्दैन त भनिदियो, तर हामी टिक्दैनौँ त्यसरी। पशुलाई चाहिँ घाँसै खुवाउने हो। अब हामीसित चाहिँ अब धेरै किसिमका घाँसहरू हुन्छन्। अहिले नेपालमा पनि अब 60-70 किसिमको राम्रो खालको घाँसहरू छ। हिमालको लागि एक किसिमको छ, मध्य पहाडतिरको लागि एक किसिमको छ, तराई र मध्य पहाडलाई कभर गर्ने गरी एक किसिमको छ। अब आज त कति सकिन्छ, 37 किसिमको घाँसको बिउ बिरुवाहरू चाहिँ हामीले पनि दिन्छौँ होइन। 37 किसिमको घाँस, जसमा कि कार्बोहाइड्रेट बेस घाँसमा पनि 12% भन्दा माथि प्रोटिन छ। र यो ढङ्गले घाँस खेती गर्नै पर्यो। गह्रो छैन भने त्यसको नि तरिका छन्। घाँसलाई सिङ्गल लेयर सिस्टम भनेको मैदानमा एक किसिमको घाँस मात्रै निकाल्ने, अथवा दुई तला भुइँमा तल माथि तल गरेर चाहिँ दुई तला निकाल्ने, अथवा चाहिँ थ्री टायर सिस्टम भन्छ, तल एक किसिमको, त्यहाँ माथि एक किसिमको र माथि एक किसिमको गरेर एउटै जमिनमा 3 तलासम्म हामी घाँस निकाल्न सक्छौँ। 3 बिघाको घाँस हामी चाहिँ एकै बिघामा उत्पादन गरिदिन सक्छौँ होइन। त्यो प्रविधि, त्यो जात छनौट गरेर हामी प्लान्टेसन गरेर चाहिँ काम गरौँ, तर घाँसै खुवाएर पाल्नु पर्यो। यसको विकल्प खोजेर चाहिँ हुन्छ, हुन्छ, जस्तो ठाउँमा नि हुन्छ।
पाखोमा नि हुन्छ सर, बारी नभएर।
घाँस चाहिँ तपाईँको कहिले पानी नपर्ने ठाउँको लागि पनि घाँस हुन्छ र पानीको पोखरीमाथि लगाउने घाँस पनि हुन्छ। त्यसले गर्दाखेरि आफ्नो जमिन कस्तो छ होइन, त्यो अनुसारको सल्लाह गरेर चाहिँ लगाउनु भयो भने सकेसम्म हामीले पनि तपाईँलाई अब सक्दो सल्लाह चाहिँ पोखरी पानीमाथि टन्न पानीमाथि पारा घाँस चाहिँ पारा भन्ने घाँस पानी पोखरीमाथि लगाइदिनुहोस्, तपाईँलाई छुट्टै जमिन चाहिएन।
पोखरीमाथि सर कुन कुन घाँस हुन्छ? कस्तो हुन्छ सर त्यो घाँस?
अहिले हेर्नु होला, यहीँ नजिकै छेउछाउमा छँदैछ।
र अब 3 नम्बर बिउ आहार।
अब यो कुरा अब तेस्रो कुरामा जाउँ है। अब यो कुरा लामो गरेपछि अलि बुझ्नलाई लामो गर्यो, लामो गर्यो भने फेरि के भन्छ, यसको क्षमता अलि थोरै हुन्छ नि, भन्दै भन्दै गयो बिर्सिँदै जान्छ।
छ कि
त्यसले गर्दा म एकदम सर्ट गर्न खोजेकै छु। 3 नम्बरको कुरा भनेको चाहिँ बाँसको कुरा।
माछा पोखरी।
जस्तो मानौँ नै, अघि हामी त्यहाँ उभिएर कुरा गर्दै थियौँ, सबैको सल्लाहले यतातिर आइयो नि त, मौसमले हामीलाई कत्रो असर पर्यो होइन। जस्तो आज बेलुका तपाईँहरू यहाँ बस्न आउनुभयो, मैले तपाईँहरूलाई रोजाएँ है, तपाईँहरूलाई अब गर्मीको मौसम छ, लामखुट्टे पनि छ, गर्मी त्यस्तै छ, बस्न सकिन्न होइन। मैले भने कि अब मासु भात कुखुरा काटौँला, खसी बोका काटौँला, मजासित खाएर चाहिँ लामखुट्टेले टोक्ने फेन नभएको ठाउँमा सुत्ने कि खाली पेट झुल्लाएर चाहिँ शीतलो ठाउँमा सुत्ने लौ रोज्नुहोस् भनेदेखि अब खानेको सुत्नेको धेरैले त सुत्नेमा हात उठाउँछ होला नि त। हो, यो कुरा हामीले बुझिदिनु पर्यो कि खोर भनेको, बास भनेको, पशु राख्ने ठाउँ भनेको महत्त्व हो। बरु हामी खाली पेट लामखुट्टेले नटोक्ने ठाउँमा शीतल भएर सुत्ने कुरा खानाभन्दा जति महत्त्वपूर्ण छ, यिनको लागि नि त्यस्तै हो भन्ने कुरा हामीले बुझिदिनु पर्यो। बाख्राको खोरमा चाहिँ अब चाहिँ तपाईँ सुत्न नसक्ने ठाउँमा बाख्रा सुताउन भएन कि, कम्तीमा नि जुन ठाउँमा यो बाख्रा भने त अजिबको मिसिन हो नि, अरू ठुल्ठुला मान्छेको कुरा सुनेर हामी त्यसै पागल भएछ। हामीले बनाइदिएको गहुँको पिठो लगाएर यसो रोटी बनाएर निकाल्ने फ्याक्ट्रीवाला भएर बिस्कुट कम्पनी भएछ। घाँस खाएर मासु बनाउने मिसिन भएका हामी चाहिँ तुच्छ किसान भएछ। छ यस्तो मिसिन संसारमा कसैसित घाँस हालेर मासु निकाल्ने मिसिन? यत्रो साधन हामीसित छ, घाँस हाल्ने दुध निकाल्छ हाम्रो। त्यो त डिटिसी भन्नेमा के हुन्छ, हाम्रो दुध लगाएर हाल्यो भने दुधै निकाल्छ। त्यो डिटिसी कम्पनी है, घाँस हालेर दुध निकाल्ने हाम्रो गाई चाहिँ फोकटिया कम्पनी। यस्तो कुरा त भएन नि, हाम्रो मिसिन हो। योसित भए जतिको क्षमता यो कसैसित पनि छैन। यसले त प्रकृतिदेखि यस्तो चिज लिएर आएको छ र हामी यिनलाई चाहिँ सम्हालेर बसेका छौँ भनेपछि हामीले त त्यस्तो क्षमता देखाउनु पर्यो नि त होइन। त्यसले गर्दाखेरि खानेकुरा जस्तै महत्त्वपूर्ण कुरा अझ सुत्ने बेलामा त खानेकुराको त हिसाबै हुँदैन त, खाएको कुरा त पेटमा गए पचिहाल्यो, सकिगयो नि। सुत्ने बेला अन्त भात मिठो खाने भनेर हुन्छ र? यो कुरा सम्झिनु पर्यो। कम्तीमा नै बाख्रा पाल्ने भएपछि जमिनदेखि अलि अग्लो 1 मिटर जति माथि टाँड बनाउनु पर्यो। यो बाख्राको जातको हो भने यो माथि माथि गएर बस्न खोज्ने जात हो, यो प्रकृतिले त्यस्तै बनाइदिएको छ। यो तल झुकेर खानेवाला पनि छैन यसले। अनि घाँस खाने नै तरिका हुन्छन्। गाईलाई घाँस हालिदिनु भयो भने छेउमा समात्यो भने चबाउँदै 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 सबै खान्छ। बाख्रालाई घाँस हालिदिने भने ठ्याक्कै एक ठाउँ किटिक्क स्टिच लगाइदिने समात्छ अनि छोडिदिन्छ। ऊ चाहिँ त्यो पात खोजेर हिँड्नेवाला छैन। घाँस हाले पहिला चाहिँ त्यो पात पलाउने भेट्न खाइदिन्छ होइन, भेट्न खान्छ, पात खस्छ, खस्यो चाहिँ उसले चाहिँ फेरि टिपेर खाँदैन। यसको आफ्नो किसिमको बानी छ होइन। त्यसले गर्दाखेरि चाहिँ खुवाउने कुराभन्दा अथवा त्यो बराबरकै महत्त्वपूर्ण कुरा चाहिँ बासको कुरा हो। अनि यो दिशा र पिसाब बाख्राको खराबी दुई ठाउँमा छ है, एउटा थुकमा छ। बाख्राको सबभन्दा ठुलो खराबी भनेको यसको रियालमा छ होइन। अर्को कुरा चाहिँ जब यसको दिशा र पिसाब मिसिन्छ त्यसपछि अर्को खराबी निस्किन्छ होइन। यसको चाहिँ अब टक्सिन छ। यो बाख्राको रियालमा के भन्छ नि, पहिलाको मान्छेले भन्थे कि छोरीले चाटेको माइत र बाख्राले चाटेको वन कहिले पनि माथि आउन्न भन्थे पहिला मान्छेले होइन। बाख्राले के गर्छ, पाएसम्म मुन्टो चबाउँछ, यसले चबायो भने पलाउँदैन, मुन्टो पाएन भने बोक्रो कोपर्दिन्छ, बोक्रो कुपेपछि बुढी मर्छ। यसको तरिका यस्तो हो हेर्नुहोस् होइन। त्यही भएर चाहिँ बाख्रालाई चरनमा लान पनि उपयुक्त छैन भनेको पर्यावरणको संरक्षणका लागि पनि यो खतरनाक छ कि। अनि अर्को कुरा चाहिँ जब यसको दिशा छुट्टै पिसाब छुट्टै हुन्छ त्यो बेलासम्म खास समस्या हुँदैन। जब दिशामा पिसाबै मिसिन्छ त्यसपछि एमोनिया ग्यासको फर्मेसन हुन्छ। त्यो भनेको एकदम विषालु ग्यास हो। यसले अरू कुरा त हामी थाहा पाउँदैनौँ होइन। हामीले के थाहा पाउँछ भने आफ्नो खोरका बाख्रा तुइन थाल्यो भने यो ग्यासले चाहिँ कति असर गरेको रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो कि। तुइनी भनेको त आमाको पेटभित्र बसेको बच्चै मरेर निस्किने अवस्था हो नि त। बच्चा कमजोर भएको हुँदा निस्क्यो, आमा अलि बलियो भएको हुँदाखेरि बाँचेकै छ, तर त्यसको असर यति रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसले गर्दा खोरको तलपट्टि दिशा पिसाब हामी जम्मा गर्न भएन। हाम्रो त पहाडतिरको चलन त के हो भने जहिले बारिया चाहिन्छ त्यो बेलासम्म तलबाट माथिसम्म भएर त्यो बाँसको उसबाट नै माथि आउने बेलासम्म नि हामी दिशा पिसाबमै बाख्रा राखेर पालेको हो। यो तरिकाले हाम्रो बाख्राको हेल्थ हाइजिन बिग्रेको हो होइन। त्यसले गर्दा यो कुरा मिलाएर खोर कस्तो चाहियो, पैसा खर्च नगर्नुहोस् खोरमा है। खोरमा खर्च गरेको पैसाले केही आउनेवाला छैन। यो नेपालीले चाहिँ घडेरीमा र घरमा पैसा खर्च गर्ने र खोरमा पैसा खर्च गर्ने उस्तै उस्तै कुरा हो, यसको कुनै फाइदा छैन। खोर त तपाईँ पानीबाट जोगाउनुहोस्, घामबाट जोगाउनुहोस्, भाग्न नदिनु, सकिगयो नि त। जे गर्दा जाली लाएर हुन्छ, बाँसाबाट तेर्छाएर हुन्छ, जसरी हुन्छ बाख्रा भाग्न नदिएर चिसो तातोबाट जोगाउने हिसाबले बनाउनु पर्यो। बरु बाख्रो राम्रो जातको किन्नुहोस्, खानेकुरा बरु मिहिनेत गरेर अलिकति दुई पैसा बढी परे पनि खुवाउनुहोस्, हेल्थ हाइजिनलाई केयर गर्नुहोस्। देखाउने स्ट्रक्चर चाहिँ महँगो बनाएर चाहिँ अब त्यही त के हो फलानले बनाएछ भन्ने हो। यहाँ अलि उता गएपछि के खाने गर्छु भन्दा आएर बाख्रा पाल्न थालेछ भनिदिन्छ नि, तपाईँले देखायो भने कोही खुसी हुनेवाला छैन है। त्यसले गर्दाखेरि तेस्रो कुरा भनेको बास गर्मीमा शीतल हुने खालको, जाडोमा न्यानो हुने खालको, दिशा पिसाब जम्मा नभएको, जमिनबाट अलिकति 3-4 फुट माथि उठेको टाढो सिस्टमको चाहिँ खोर बनाएर बाख्रा राख्नु पर्यो। अब पछिल्लो कुरा भनेको यसको हेल्थको कुरा हो। अब यो हेल्थको कुरा गर्ने हो भनेदेखि अब तपाईँहरूले तालिम सके डाक्टरले पनि दियो होलान् होइन। अब चाहिँ अहिलेका हाम्रा भेटनेरी डाक्टर भनेका को हुन् भनेदेखि हाम्रा हजुरबाका पालाका धामी झाँक्री हुन्छन् नि, हो तिनै जस्ता हुन्। झाँक्री भनेपछि त जसरी हल्ले पनि हुन्छ नि, जता ठटाए पनि हुन्छ उसले। तपाईँ हामी झाँक्री बस्छौँ भने चाहिँ मिल्दैन होइन, तर त्यो झाँक्री बसेर रोग त पत्तो त लाग्दैन त्यो। अहिलेका डाक्टर नै भेटनेरी डाक्टर लेख्या हो होइन, यिनीहरूसित डाक्टरमा हुनुपर्ने केही कुरा पनि छैन। पहिला डाक्टर हुनको लागि त सिस्टम हुनु पर्यो नि। मेरो बाख्रो बिरामी भयो भने यो बाख्रो जाँच्ने प्रविधि चाहिँ के छ? एउटा थर्मामिटर घुसार्ने कुरा बाहेक नेपालको डाक्टरसित चाहिँ पशु जाँच्ने कुनै उपाय छैन। एक्सरे हुँदैन, ल्याब टेस्ट हुँदैन, उही चाहिँ ज्वरो पुच्छर उचालो होइन, अनि त्यसपछि थर्मामिटर घुसायो, अनि त्यसपछि बस्यो। त्यसो गरेर त सबै कुरा त देखिन्न। जब तपाईँले रोगै थाहा पाउनुहुन्न भनेदेखि के उपचार गर्नुहुन्छ होइन?
पहिला त उपचार गर्दा रोग यो हो भन्ने थाहा पाउनु पर्यो नि। त्यसले गर्दाखेरि हाम्रो यहाँको पशु स्वास्थ्य भनेको सबैभन्दा विकराल छ। अब यो कुरा चाहिँ हामी आफैले ख्याल गर्न पर्यो। बाख्रा पाल्ने बेलामा चाहिँ अब डाक्टर आफै बन्न पर्दो रहेछ। यो कुरा मैले बुझे भएदेखि म यो ठाउँमा बाख्रा पाल्नै आउन्न थिएँ। म यहाँ आएको चाहिँ मुख्य कारण डाक्टर खोज्दै आएको होइन। मैले अब ब्रिडिङ गर्ने हो, बच्चा बच्ची धेरै हुन्छ, प्रेग्नेन्टको समस्या बढी हुन्छ, यसो भएपछि सजिलो गरी जुन बेला पनि डाक्टर कहाँ पाइन्छ नेपालमा भन्दै बेला चाहिँ यहाँ पाइन्छ होइन। इन्डियाबाट औषधि आउने नाका पनि यही भयो, सुगम ठाउँ पनि यही भयो, भेटनेरी डाक्टर धेरै भएको ठाउँ पनि यही भयो। सबै कुरा गर्दै गर्दै म यही डाक्टर खोज्न आएको। तर यी डाक्टरको भर परेपछि त मान्छे त खाल्टाएर गइहाल्छ है। किनभने यिनीहरूले नम्बर 1 के भएको छ भनेर जाँच्ने प्रविधि छैन नेपालमा, ल्याब छैन, भेटनेरी हस्पिटलहरू छैन, टेक्नोलोजी छैन। अर्को कुरा त्यो छैन भनेपछि तिनले चाहिँ त अलिकति ख्याल गर्नु पर्यो नि। त्यो जाँच्ने कुरा छैन भने त 1-2 घन्टा समय दिएर बसेर हेरेर निहालेर के भएर रहेछ भन्ने कुरा यसो लक्षण नै विचार गर्न पर्यो नि। अनि भन्छ फोनमा त है के भएछ बाख्रो, यस्तो गर, उसलाई के थाहा त होइन। रियाल छोडेछ भने त रियाल त धेरै किसिमले छोड्छ नि, विष लाएर पनि छोड्छ, चिसो लाएर पनि छोड्छ होइन, जुकाको समस्याले छोड्या होला, के कारणले छोडेको छ, यस्तो भयो यो खुवाइ। अनि दबाई के छन् भनेदेखि यहाँ फेरि एन्टिबायोटिक भन्ने नि खास छैनन्। हेर्नुहोस्, सबै फिड सप्लिमेन्ट भन्छ कि खानेकुरामा पोषण तत्त्व कम्ती भएको हुँदाखेरि बढाउने liver tonic, vitamin B complex, फलानो फलानो भन्ने जे छन् यी सबै चाहिँ तपाईँको फिड सप्लिमेन्टहरू हुन्। अब त्यो एन्टिबायोटिकको त कामै छैन, रोगै थाहा नभइकन के को एन्टिबायोटिक चलाउनु। त्यसले गर्दाखेरि अहिले किसानको अवस्था के भएको छ भने खर्च चाहिँ हामी उपचारको नाउँमा म्याक्सिमम् गरेका छौँ, हाम्रो पशुले उपचार पाएको छैन। र हामीसित चाहिँ डाक्टर भनेको भेटनेरी डाक्टर एउटा जिल्लामा दुईवटा तिनवटा पर्छ। यी सबै के हुन् भने गाडी चढ्ने, फाइल बोक्ने, नेता मन्त्रीको पछि पछि कुद्ने, यो कुनै कोठा जानेवाला छैन। फेरि यो डाक्टर भन्ने नाम लिएको मान्छे भयो भने त्यो पद नपाउने बेलासम्मको पाराभिरबाट घुम्छ यहाँ। डाक्टर भन्ने भयो भने त त्यो त माथि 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 हो। अनि त्यसपछि एउटा जिल्लामा मान्छेको सङ्ख्याभन्दा डबल सङ्ख्यामा चाहिँ पशुहरू छन्। अब एउटा तपाईँको मान्छेको डाक्टरले चाहिँ 1100 बिरामी हेरे हुन्छ है। रुपन्देही जिल्लामा भन्नुहुन्छ भनेदेखि तपाईँको सालाखाला चाहिँ 61 लाख पशु छ, तर एउटा पनि डाक्टर छैन। अनि कसरी चाहिँ हामीले पशु राम्रोसँग पाल्न सक्छौँ? सबभन्दा ठुलो समस्या अहिलेको चाहिँ यो कुरा हो। यसबाट चाहिँ बुझ्नको लागि, बस्नको लागि हामीले के गर्नु पर्यो अब भने डाक्टर आफै बन्नु पर्यो। डाक्टर आफै बन्ने तरिका चाहिँ मैले सिकाउने के हो भने तपाईँले अरू केही नभने आफ्नो बाख्रालाई एकछिन आनन्दसित हेर्नु पर्यो कि गाई भैँसी बाख्रा जे पाले पनि नि एक दिनको एकछिनको काम भनेको मजाले मैले पालेको कुरा कस्तो भएछ भनेर हेर्ने बनाउनु पर्यो। हेर्ने बेला आँखा पहिला नाकमा लानु पर्यो, नाक ओभानो छ कि चिसो छ भन्ने कुरो थाहा पाउनु पर्यो। नाकपछि आँखामा जानु पर्यो। अब आँखाभित्र रङ कलर कस्तो छ त्यो कुरा छोडिदिउँ, कचेरा लागेको छ कि छैन, आँसु बगिया छ कि छैन भन्ने भयो भने हेर्नु पर्यो। त्यसपछि बाख्राको सबभन्दा धेरै एक्टिभिटी देखाउने कान हो। कान ठाडो छ, चलाएको छ अथवा कान लत्राएको छ, लुसो भएको छ भन्ने थाहा पाउनु पर्यो। अनि त्यसपछि शरीरको रङ हेर्नु पर्यो, साइनिङ के चिल्लोपना हेर्नु पर्यो, बाख्रो चिल्लो छ कि झुसिलो हुँदै गएको छ कि रङ ठाडो पर्दै गएको छ कि भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि पुच्छर हेर्नु पर्यो, पुच्छर ठाडो बनाएर चलाइराखेको छ कि लुसो बनाउँदै लगेर टाँगै मुनि हालिसकेको छ कि भन्ने कुरो हेर्नु पर्यो। अनि एक फेरि शरीरलाई छाम्नु पर्यो, गाँठागुठी निस्किया छ कि कहीँ केही कुरा भएछ कि भनेर तपाईँले यति कुरा आफैले हरेक दिन गर्नु पर्यो। यदि तपाईँले यसो गर्नुभयो भनेदेखि सामान्य लक्षणहरू हामीले थाहा पाउँछौँ होइन। यस्तो भएछ भनेपछि के कारणले यस्तो भयो भने हामी सोधेर पनि कसैसितबाट अनुभव सेयर गर्न सक्छौँ होइन। र अनि त्यसपछि यस्तो भयो भने हामी थर्मामिटर हामीले पनि घुसार्न सक्छौँ होइन। अनि त्यसपछि टेम्परेचर घट्या छ कि बढ्या छ भन्ने कुरा हामीले पनि थाहा पाउन सक्छौँ। र सामान्यतया अब बाख्री पाल्ने भएपछि सुई हान्नसम्म अब सक्नै पर्ने हुन्छ, किनभनेदेखि अब यहाँ इमर्जेन्सी परेको हुन्छ, डाक्टर भइरहेको छ, त्यसको गाडी चढेर यहाँ आउँदा 3 घन्टामा त मेरो बाख्रा मरिसकेको हुन्छ। अब त्यो आउने बेलासम्म कुरेर मर्नभन्दा घोचरे मरेको के फरक पर्यो, हानिदिनु सक्छ छैन त मान्छे होइन। एक फेरि त्यस्तै मैले पहिला चाहिँ बच्चै निकाल्दैन थिएँ, एउटा डाक्टर ल्यायो, बाख्रा ब्याउन सकेन, बच्चा निकाल्यो, एउटा बच्चा निकाल्यो, यति हो भनेर गयो।
अब बाख्रा त मर्नै थालिसक्यो, राति 9-10 बज्यो, फोन गर्दैछु गर्दैछु हुँदा हुँदा स्विच अफै गरिदियो। अनि त्यसपछि अब के गर्नु, एउटा बच्चा निकाल्दा छोड्यो, बच्चाभित्र पेटमा छँदैछ, जन्माउन सक्दैन। अनि उपाय नभएपछि 10 बजेपछि मैले आफै हात, अब मर्ने त भयो त, अनि के फरक पऱ्यो होइन। अब त्यो धेरै बेर पिर परेर मर्नभन्दा मैले कचाकुचु गरेर छिटो मरेँ त बरु देख्नु त परेन। अनि यसो गरेर सुरुमा हात हाल्दा चाहिँ बच्चा निकाल्न थाल्यो। अब अहिले चाहिँ त अब त्यसले नसके नि हामीलाई बोलायो हुन्छ है, हामी निकालिदिन्छौँ त्यो कुरा है। त्यसले गर्दा निकाल्यो, राम्रो गऱ्यो।
त्यो दिन बच्चा निक्लियो
भोलिपल्ट त भन्छ ए हो र रहेछ र, हामीले यहाँ छँदैछ भनेको होइन, उसलाई जान हतार भयो थियो कहाँ जान नि, अनि हिँडिदिइहाल्यो। त्यसले गर्दा यस्तो किसिमको समस्या छन् र यो स्वास्थ्य समस्याबाट जोगिनको लागि हामीले एउटा कुरा चाहिँ के गर्नु पर्यो भने राम्रोसँग, अब मैले सबै के हुँदा सिँगाना आउँछ, के हुँदा कान लत्रिन्छ, के हुँदा आँखामा कचरा आउँछ, के हुँदा झुसिलो हुन्छ, के हुँदा पुच्छर तल जान्छ होइन, कुन सिम्टम देखियो भने तपाईँले के कुरा हेर्नुहोस् भन्ने कुरा म डिटेलमा भन्न त अहिले सक्दिनँ, तपाईँहरू सिक्नु पनि भयो होला। त्यही पनि चाहिँ यति कुरा चाहिँ हेर्नु होला। यति कुरा भयो भने मेरो बाख्राले यस्तो गरिराखेको छ के हो भनेर चाहिँ सोधियो भने केही न केही राम्रो सल्लाह पाउन सकिन्छ। र बाख्राको समस्या के हो भने यो लास्टसम्म यसले रोग देखाउनेवाला छैन। गाई भैँसीले छिटो लक्षण देखाउँछन्, यिनको उपचार गर्ने ड्युरेसन नै लामो हुन्छ। बाख्रो चाहिँ त साँच्चै बिरामी भएको थाहा पाएपछि त उपचार गर्ने पनि टाइम हुन्न कि, यो लास्टसम्म चाहिँ यसले चाहिँ रोग अठाएर बस्दिन सक्छ। त्यसले गर्दा यो खतरा चाहिँ यहाँ छ, यो कुरा हेर्नुहोला। र अर्को चाहिँ गर्नै पर्ने कुरा के हो हामीले भने नम्बर 1, जन्मेपछि 25 दिनसम्ममा जुकाको दबाई खुवाउनु पर्यो बच्चालाई। अब त्यो औषधि के खुवाउनुहुन्छ त्यो कुरा लेखेर राख्नु होला होइन। अब हाम्रो बानी फेरि खतरनाक छ, हामी कुरा धेरै गर्न जानेको, लेख्न चाहिँ मरिगए नजानेको हो कि फेरि। हामी कोही मान्छेले पनि के औषधि खुवाछौँ भनेर हामी लेख्दैनौँ।
25 दिन पछि कि सम्म
25 दिनसम्म, अब 25 दिनभित्र अवस्था हेर्नुहोस् होइन, कसैको 16-17 दिनमा खुवाउने पनि हुनसक्छ, लास्ट गए 25 दिनसम्म जानु होइन।
25 दिनभित्र।
यो कुरा केमा भर पर्छ भने तपाईँको बाख्रा ब्याउने बाख्रालाई चाहिँ ब्याउनभन्दा कति पहिला चाहिँ जुकाको दबाई खुवाउनु भएको थियो, त्यसको सङ्क्रमण कतिको छ, ऊ डिवर्मिङ भएको छ कि छैन भन्ने कुराले चाहिँ यो गर्छ। किनभने सबभन्दा खतरनाक के छ भने पेटैबाट जुका लिएर जन्मिने समस्या बाख्राको बच्चाहरूमा सबभन्दा बढी छ। यस्तो अवस्था आयो भनेदेखि जोगाउन गाह्रो छ होइन। एउटा कुरा त्यो गर्नुहोस्, अनि त्यहाँबाट पालो लाउनुहोस् है। 3-3 महिनाको रुटिन गर्नु पर्ला होइन। त्यो रुटिन सधैँ मिल्दैन। यो बर्खाको समय भयो भनेदेखि घाँस चिसो हुन्छ, घाँसबाट किराहरू बढी आउँछ होइन। यो बेला चाहिँ औषधि 2 महिनामै खुवाउनुपर्छ। मौसम राम्रो सफा भएको असोज कार्तिक मङ्सिर पुसतिर भयो भने 4 महिनामा खुवाए पनि हुन्छ। यो 3-3 महिना भनेर फ्याट्टै त्यही डेट गनेर पनि हुँदैन, मौसम पनि हेर्नु पर्यो। अनि अर्कोतिर जुका एउटा हुँदैन कि, जुका धेरै किसिमको हुन्छ र धेरै किसिमको जुका मार्ने औषधि धेरै किसिमकै छन्। तर हाम्रो बानी के छ भने हामी भेटनेरीमा जाने, फलाना मेरो बाख्रालाई चाहिँ जुका दबाईले भन्ने, त्यो फलानाले भेटनेरीमा कसरी राखेको हुन्छ भने जुना दबाईको मिति सकिन्छ त्यो माथि राखेको हुन्छ होइन। जुना दबाईको कमिसन बढी आउँछ त्यही ठ्याक्कै भेटिने ठाउँमा राखेको हुन्छ। भेटनेरीवालाको काम त्यही हो, तपाईँहरू कोही छै छैन अब त्यो मलाई थाहा छैन होइन। उसले चाहिँ किसानलाई के कुरा दिने त्यो सुनेर बुझेर त्यो अनुसारको औषधि दिने उसको आवश्यकता होइन कि। जे गर्दाखेरि छिटो दाम कमिन्छ त्यो दाम कमाउन नै पढ्या हो, हाम्रो बाख्रालाई दबाई खुवाएर पढ्या हो त उसले। सबैका आफ्ना आफ्ना उद्देश्य छन् नि त। त्यसले गर्दाखेरि तिनलाई हामीले अलिक ट्र्याकमा ल्याउनु पर्यो। त्यो हुन हामीले थाहा पाउनु पर्यो। हामी के थाहा पाउनु पर्यो भने अहिले हामीले कुन जुकाको दबाई खुवाएका छौँ यति कुरा हामी लेख्नु पर्यो। र भेटनेरीमा दबाई किन्न जाँदा भन्नु पर्यो कि पहिला मैले यो दबाई खुवाएको थिएँ, मलाई अब अर्को दबाई दिनुसम्म भन्नु पर्यो। त्यसो भएपछि चाहिँ के हुन्छ भने अहिले हामीले गोलो जुकाको औषधि खुवाएको छ, अल्बेन्डाजोल भन्ने खुवाएको छ भने अर्कोपल्ट उसले चाहिँ फेनबेन्डाजोल देला, अक्सिक्लोनाइड कुनै न कुनै देला, त्यही त दोहोऱ्याइदिन्न। तर अब खुवाउनु त के पर्थ्यो भने चैत वैशाखमा हो भनेदेखि तपाईँले फेबेन्डाजोल खुवाउनु पर्थ्यो, असार साउनमा हो भने अक्सिक्लोनाइड खुवाउनु पर्थ्यो। मौसम अनुसारको जुका किरा आउँछ त्यो मार्ने औषधि हो। तर हामी कहाँ त वर्षैभरि अल्बेन्डाजोल रिपिट भएको भइसक्यो। एउटै औषधि लगातार त्यही खुवाउनु भयो भने 2-3 खेरपछि त्यो मात्राले पनि काम गर्दैन, उसको शरीरको तौल पनि उति हुँदैन। त्यो अनुसार हामीले क्यालकुलेसन गरेर हामी बाख्रा जोख्ने त्यो पनि हाम्रो चलन छैन होइन। बच्चा कत्रो भयो, अहिले कत्रो भयो, यसको तौल कति छ, यसलाई कति मात्राको दबाई चाहिन्छ भन्ने हिसाब किताब पनि हाम्रो छैन।
सजिलो पैसा दिए भएको छ, जे दियो त्यही ल्याएर खुवाएको छ। यसले गर्दा नै हाम्रो बाख्राहरू जुकाबाट चाहिँ एकदम सङ्क्रमित छन् र बच्चाहरूमा यो समस्या बढी के छ भने गर्भैबाट चाहिँ जुकै लिएर बच्चा जन्मिने अवस्था चाहिँ नेपालमा सबभन्दा बढी छ। योबाट जोगाउने काम चाहिँ हामीले गर्नु पर्यो। र अर्को कुरा चाहिँ दुईटा महामारीको रोग छ, एउटालाई चाहिँ पिपिआर भन्छ, एउटालाई खोरेत भन्छ है। यो दुईटाको चाहिँ अब अरू दबाई किनेर लाउने सम्भावना छैन, यो सरकारी खोप हो। कुन बेला लगाउँछ त्यो टाइम थाहा पाएर आफ्ना बाख्रालाई चाहिँ लगाउनु पर्यो। अब लाउने चाहिँ त यो पुसा लाउने सुई साउना लाउँछ हाम्रो देश यस्तो होइन। पिपिआर भनेको चिसोमा लाउने, अझै घोच्दै हिँडिरहेका छन्। अब के गर्नु, नलाउन भन्दा है त्यही भए पनि होस्, छुटाउन भएन है। पिपिआर र खोरेतको खोप लाउने, 25 दिनसम्ममा चाहिँ जुकाको दबाई बच्चालाई खुवाउने र सामान्यतः 3-3 महिनाको टाइममा चाहिँ 3 किसिमको चाहिँ जुकाको चाहिँ चेन्ज गरेर अहिले एउटा खुवाइयो भने त्यसपछि अर्को, त्यसपछि अर्को गरेर चाहिँ खुवाउने। कुनै कारणले यो तिनवटा औषधि खुवाउँदाखेरि पनि जुका मरेन भने, जुका मरेको र नमरेको तपाईँहरू थाहा पाउने सजिलो कुरा। नम्बर 1 कुरा आँखामा कचरा निस्किरहन्छ। नम्बर 2 चाहिँ छालामा समातेर रौँ यसो हल्का तान्नुभयो भने रौँ धेरै उक्किरहन्छ। यो दुईवटा अवस्था देखियो भने जुका निक्लिया छैन भन्ने कुरा बुझ्नु पर्यो। र लास्ट उपाय भनेको एउटा आइभरमेक्टिन भन्ने हुन्छ, छालाको भित्रपट्टि हामीले एउटा सुई पनि दिनुपर्छ। यदि तिनवटा औषधिले पनि काम गरेन भने छालामा तानेर अनि छालाभित्र थोरै, अब त्यो पनि कम्पनी अनुसार हुन्छ। अहिले केप्रो भन्ने होल्यान्डको औषधि अलिकति नाम चलेको राम्रै छ, अब सस्ता सस्ता औषधि नै आएछन्, त्यही पनि जे पाउनुहुन्छ मात्रा पुग्ने गरी चाहिँ त्यो लगाएर भए पनि आन्तरिक र बाह्य परजीवीबाट बाख्रालाई जोगाउनु पर्यो। अब यति कुरा गरेपछि चाहिँ हामीले गर्ने कुरा यति हो। अब यति गर्दा नै भएन भने रुँदै कराउँदै हिँड्ने होइन है।
एउटा पोइन्ट चारवटा भन्नुभएको थियो
अब अर्को कुरा चाहिँ यस्तो हो, अब प्रयोजनको कुरा हो कि जस्तो त्यो फर्स्टमा हो, मैले त्यो खास कुरा भनिनँ तपाईँलाई।
लास्टको 5 नम्बर।
प्रयोजन हामी बाख्रा किन पाल्ने भन्ने कुरा छ कि यहाँ तिनवटा कुरा छ होइन। एउटा कुरा बिउ निकाल्न बाख्रा पाल्ने। बिउ निकाल्न बाख्रा पाल्ने तपाईँको उद्देश्य हो भने तपाईँले के कुरा बुझ्नु पर्यो भने कसरी मैले शुद्ध जातको बिउ निकाल्न सक्छु। बिउ निकाल्नेवालाले ठुलो बाख्रा खोज्ने होइन, जातीय शुद्धता कसरी ल्याउने भन्ने कुरा खोज्ने हो। मासु बनाउने खसी बनाउनेवालाले शुद्धता खोज्ने होइन कि जे गर्दाखेरि चाहिँ ठुलो ज्यान हुन्छ त्यही कुरा बनाउने हो यहाँ होइन। हामीलाई चाहिएको अहिले चाहिँ मासुमा कम्पिटिसन गर्न नसकेको, इन्डियाको खसी उ गर्न नसकेको भन्ने कुरा छ नि। अब त्यो कुरा तपाईँ खसी जे पाल्छु भनेर आउनुभयो, हामी सिकाइदिन्छौँ, ल आउनुहोस् हामी बताइदिन्छौँ तपाईँलाई 10 रुपियाँ खुवाएर 100 रुपियाँको मासु कसरी बन्दो रहेछ यहीँ बनाएर खुवाइदिउँ न। हामीले अर्ग्यानिक बनाए पनि हाम्रो अर्ग्यानिक भन्नेवाला छैन होइन। हाम्रो मान्छेको चेतना यस्तै छ, त्यसले गर्दा मान्छेलाई अहिले सस्तो र धेरै चाहिएको छ, त्यो कुरा बनाइदिउँ होइन। हामीले पनि त्यो इन्डियाले खुवाउने कुरा हामीले पनि खुवाउन जाने हुन्छौँ होइन। युरिया हामीले पनि खुवाउन जाने हुन्छौँ, सुई लाउन हामीले पनि जाने हुन्छौँ। मासु चाहिँ बनाउने हो भनेदेखि के गर्नुहोस्, मासु शुद्ध जातको बढ्दैन, बोयरको प्योर बोका चाहिँ खास बढ्दैन कि। खास बढ्ने भनेको प्योर बोका र लोकल बोकाको क्रस गऱ्यो भने बढ्ने हो। बाहुन बाहुनको छोरो सानै हुन्छ, गुरुङ र बाहुन मिसाइदिए छोरो ठुलो हुन्छ भन्ने जस्तो होइन। त्यसरी चाहिँ क्रस ब्रिडबाट ठिमा ठिमा निकालेर ज्यान ठुलो बनाउने हो, प्योर प्योर बनाएर ज्यान सानो भयो भने शुद्धता ल्याउने हो। बिउ गर्ने उद्देश्यकाले चाहिँ शुद्धता खोज्नुहोस्, ठुलो नखोज्नुहोस्। मासु गर्नेवालाले ज्यान के अरे ठुलो हुन्छ, थोरै पैसाको खानेकुरा खाएर धेरै पैसाको मासु कसरी लाग्छ यो फर्मुला खोज्नुहोस्। अब यही हो अहिले सुरु सुरुमा गर्ने कुरा। भोलि कसैलाई अर्ग्यानिकै चाहिएछ भने अर्ग्यानिकै बनाउला होइन, के चाहिएछ त्यो कुरा बनाउला। हामी त अब सुरु गरेका छौँ नि, बजारमा जाने हो, लड्दै जाने हो, कम्पिटिसनमा जाने हो। अब हामी सिद्धियो सिद्धिहाल्यो, फलाना सकियो भन्छ गरी गर्न सकियो भने त्यसरी नै गर हुँदो रहेछ बाख्रा पालन भन्छ पछि पछि यो कुरा। त्यसले गर्दाखेरि मेन कुरा यिनै हुन् 5 कुरा, र बेसिक कुरा भनेको खानेकुरा हो होइन। अब यति कुरामा चाहिँ ध्यान दिएर अब गर्नुहोला। अब आज सबै कुरा गर्ने साध्य पनि छैन होइन, धेरै कुरा पक्कै तपाईँहरू सिकिसक्नु भएको छ। अरू केही अप्ठ्यारो केही कुरा पऱ्यो भने सोध्नु होला, अब हामी सकेसम्म कुरा बताउँला। अहिले नबुझेको कुरा केही छ भने भन्नु। अब हेर्ने कुरामा अब तपाईँहरू धेरै कुरा अब देख्नु भए पनि होला, सबै हेर्न सम्भव नै छैन होइन।
विशेष घाँसहरू हेर्नु पायो भने हुन्छ, घाँस र खोर, अरू के हेर्नु पर्यो?
अब खोरको दुईवटा कुरा छ, सस्तो खोर बनाउने भए यसरी बनाउनुहोस्, अलि हाइटेकवाला बनाउने भए तलको बनाउनुहोस् भनेर हामीले त्यो बनाउन खोजेको हो।
उता हो।
त्यो सबै फिनिस भएको छैन होइन। त्यसमा खानेकुरा पानीहरू सबै हामी अटोमेटिक सिस्टमबाट त्यो सेट गरिदिन्छौँ। जसलाई अलि होइन पैसा खर्च गर्ने आनन्दले गर्ने भन्ने मान्छेलाई चाहिँ त्यो गर्ने।
हाई क्वालिटी गर्ने त्यही बनाउनु पर्यो।
अब हाम्रो देशको मान्छेलाई चाहिँ यतातिर बनाउने हो होइन।
साधारण भन्ने यो हुने।
हामीलाई चाहिएको चाहिँ ठुलो प्रविधि होइन, हामी कहाँ सम्भव हुने प्रविधि चाहिएको हो त्यो कुरा।
यही ठिक विकसित बन्ने।